म हिजो सल्यान जिल्लामा थिएँ, सयौं बालबालिकाको स्वास्थ्य चेक जाँच गरेर रातिमा घर आइपुगेँ र बिहानै 3 बजे मैले सोसल मिडिया खोलेँ। फेसबुक त बन्द, फेसबुक छैन, टिकटक खुल्यो। टिकटकमा जेनजी भन्ने अभियान रहेछ, हजुरहरू सुन्नु भएको छ? हो, त्यो जेनजी भन्ने अभियान माइतीघर मण्डलामा आज 11 बजे हुँदैछ। त्यो अभियान भनेको हजुरहरूको अभियान हो। त्यो अभियान भनेको हजुर यो देशमा बस्ने अभियान हो। त्यो अभियान भनेको हजुरले आमा बुवाको आशीर्वाद लिएर यही देशमा रोजगार गरेर जरुवाको पानी खाएर रोटी र ढिस्रो खाएर गर्ने अभियान हो। भ्रष्टाचारको विरोधी अभियान हो। नियमन गरेर डिजिटल मिडिया तपाईँले प्रयोग गर्न पाउने कि नपाउने हो, त्यही अभियान हो। रोल्पा, रुकुम, सल्यान, प्युठानका आमाका छोराहरू विदेशमा हुनुहुन्छ, मेसेन्जरबाट फ्रीमा कुरा गर्न पाउनुहुन्थ्यो। उहाँहरूले विचार स्वास्थ्य सम्बन्धी हामीले परामर्श दिन्थ्यौँ त्यही सोसल मिडिया युज गरेर। तपाईँहरूले पढ्नुहुन्थ्यो त्यही सोसल मिडिया प्रयोग गरेर संसारमा कहाँ कहाँ के के नयाँ अनुसन्धान भइरहेछ भनेर। त्यसको माथि प्रतिबन्ध लगाइएको छ। आज देशभरि नै र्याली हुँदैछ, शान्ति प्रदर्शन हुँदैछ। हजुरहरू 11 बजे वीरेन्द्र चोक दिनुहोला। आज सेप्टेम्बरको 8 तारिक, भदौको 23 गते, आजको बिहानीको 11 बजेको समय यो देशको इतिहासमा लेखिनेछ, हेर्दै जानुहोला। तपाईँहरूले लेख्ने हो। यही अनुरोध गर्दै हजुर सबैजनालाई चुली निमन्त्रणा छ।
अनि हामीले हाम्रो देश आफै बचाउनुपर्छ, हामी आफै लागि पर्नुपर्छ। युवाहरूले देश बनाउने हो, हामीले भ्रष्टाचारको विरुद्धमा लाग्नुपर्छ।
देशमा भएको भ्रष्टाचारलाई जरैबाट अन्त्य गर्ने हो। नेपालमा जो काम गर्दा पनि भ्रष्टाचार, पानीको बिल तिर्न जाँदा पालो आएन भ्रष्टाचार, देशमा लाइसेन्स निकाल्न लाग्यो भ्रष्टाचार, पैसा नदिएर कुनै पनि काम सम्भव छैन। हाम्रो देशमा जुम्ला हुम्लाका विद्यार्थीहरूलाई हेर्ने हो भने सामान्य सिना खान पनि पाउँदैनन् बिरामी भएको अवस्थामा। देश विकासमा सहयोग पुर्याउने समय आएको छ। देश परिवर्तन हामीले गर्न सकिन्छ। त्यसै यति भन्दै आज हुन गइरहेको काठमाडौँको माइती मण्डलमा सहभागी हुन सक्दैनौँ। तुलसीपुरमा हुन रहेको वीरेन्द्र चोक आन्दोलनमा चाहिँ हामीहरू सम्पूर्णको सहभागिता जनाएर देशमा हुन लागेको ल सबैलाई देशमा चुल्ने निम्ति आउनु होला। परिवर्तन गर्ने समय आएको छ। जय नेपाल।